गर्ने सुको होइन भाषण भन्ने टुक्का।
सुन्दा सुन्दा जनता भए अब साह्रै दिक्का।
काम गर्ने सुको होइन भाषण भन्ने टुक्का। सुन्दा सुन्दा जनता भए अब साह्रै दिक्का।
मनले आँट्छ एउटा कुरा बन्न पुग्छ अर्को।
रीतिथिति सही नसक्नु लाग्न थाल्यो झर्को। टुक्का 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 टुक्का।
सबलाई सुख चाहेको छ दुःख कसले भोग्ने, तछाड मछाड मात्रै गर्छन् कोही कसले रोक्ने, रीतिरिवाज कता गयो कसले खोजी गर्ने, लुटेर होस् जुतेर होस् आफ्नै गोजी भर्ने।
भिडम भिड छ जताततै राम्रो सोच्नेको,
काटमारको बिग बिगी पछि हट्नेको।
भिडम भिड छ जताततै राम्रो सोच्नेको, काटमारको बिग बिगी पछि हट्नेको। आलो पालो कहाँ गयो ऐचो पैचो खोइ,
आलो पालो कहाँ गयो ऐचो पैचो खोइ।
जहीँ तहीँ लडाइँ झगडा कसले रोक्ने गई। टुक्का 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 टुक्का।
हेर त कति राम्रो पऱ्यो त।
आहा, कति सुन्दर छ लभ अफर गर्नु पर्यो क्या, मान्ला नि?
मनाउन सक्ने बहादुर हो नि त।
देखा नि त गएर तेरो कला।
Follow me.
खाउन पाएका आवारा मुढाहरू।
होइन, चामल चामल कस्तो मिठो, तिम्रो माया लाग्छ मलाई अङ्गुरभन्दा मिठो। यो।
कस्तो आवारा पागल रहेछ, गएर आफ्नै दिदीबहिनीलाई देखाउनु नि यस्तो नौटङ्की नाटक।
यति सुन्दर अनुहारमा रिसाएको पनि कति सुहाउने रहेछ है आशिष। है, किन रिसाउनु पर्यो मैया? ऱ्याप गीत अन्त गयो भने पैसा तिर्नुपर्छ, यहाँ त फोकटमा सुन्न पाछौ।
अनुहार राम्रो भए पनि बाइन्छ केटीहरू खत्तम रहेछ केटा।
राम्रो मुखले भन्दैछ हाम्रो बाटो नछेकाऊ।
झन् माया गर्न खोज्यो उल्टै धम्काउँछ। ए शिव, माया गर्न खोज्यो टाउकोमा टेक्छन् भनेको यही हो क्या?
बरु टेके ल, टाउकोमा टेके लु।
ए केटा उठा, के हेरिरहेको जङ्गल लिएर हिँड।
होइन
के भयो, के भयो बहिनीहरू, के भयो?
हेर्नु न दिदी, यी गुन्डा आवाराहरू हाम्रो बाटो छेक्छन्।
केटा भाग।
हेर्नु न गङ्गा दिदी, यिनीहरूलाई प्रहरीलाई भनेर ठिक नबनाइकन त हाम्रा गाउँका छोरीचेलीहरू असुरक्षित हुने भयो।
ठिक भन्नुभयो, यिनीहरूलाई केही न केही त गर्नै पर्छ।
तपाईँले मन्त्रीज्यूलाई भनेर 2-4 दिन चौकीमा थुनाइदिन पर्यो।
ल ल, म मन्त्रीज्यूसँग आजै कुरा राखौँला। ल त बहिनीहरू, भोलि एकचोटि मलाई भेट अनि सँगै प्रहरी चौकीमा।
हस् त दिदी, नमस्ते।
हस्।
आइज। आउनी, ठिक छ नि त? आइज। पैसा होइन?
तिमीहरूलाई पुलिसले लग्यो भने होइन, छुटेर आइसकेछौ त।
होइन, त्यो जाब पुलिसले हामीलाई के नै गर्न सक्छ र भने होइन?
के कुरा गरिरहेछ नि? एकपल्ट ल्याउनु, यहाँ सिक भइरहेछ मान्छे, ल्याउनु।
हेर हेर, आज फेरि पुलिसले लैजाला नि।
तपाईँलाई थाहा छ हामीलाई कसरी छुटाएको? ती पुलिसले त हाम्रो अनुहार पनि हेर्न सक्दैनन्।
ल्याउनु न हौ साउनी, कुरा पछि गरे हुँदैन, यहाँ कस्तो घाँटी चिलाइसक्यो यहाँ। ल्याउनु छिटो ल्याउनु।
भिडबाट लड्न लागेको गाईलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिन्छ र? लु खा।
हामी यहाँ नआए त फेरि परतिर काम खोज्न जानु पर्ला नि फेरि।
त्यही त भने सिधै खाना आएको अनि त्यो बाउको बे आमाको व्रत होइन?
हो।
सिक भएको छ
पानी पनि हाल्ने कि?
ओहो, विशेष पानी। के त हो मान्छे?
होइन, चेसै नअर्किन खाने भने।
मुखमा हाल्न पाएको छैन, बोल्न थालिहाले।
ए साउनी, त्यो आलु चना के चाहिँ ल्याउ न हौ, होइन?
हो नि।
के चना? ल ल ल। अब तिम्रो रेगुलर गराएको भनेको हामी त हो होइन?
हो नि। व्यापारीले त ग्राहकलाई देउता पो मान्छन् त होइन? तिमीहरूले त हामीलाई किन हेप्न थालेको हँ?
त्यही त भने उधार खाना आएको पो गर्थ्यौँ भाइ।
त्यही त भने।
मैले तिमीहरूलाई कहाँ हेला गरेको छु र, आफ्नै सम्झाएको छु नि।
अब साउनी हामीले आफ्नै मान्छे त हो नि। अब आफ्नो मान्छेले यति राम्रो कुरा गरे उपलक्ष्यमा एक एक थप्दिउँ न। ल ल ल, सक सक सक।
हो साथी हो, थप्नु पर्छ।
ल ल ल।
भो भो, आजलाई पुग्यो, अब भोलि खाउला।
ओहो, यो साउनीले त हामीलाई कति माया गरे है।
अब साउनीले त माया गर्छिन् नि, अझै म झन् धेरै माया गर्छु। I love you Sauni, I love you.
मोराहरू।
ल अब गेम ल।
नमस्कार देवकी बहिनी।
नमस्कार नमस्कार।
मन्त्रीज्यू त घरमै हुनुहुन्छ नि?
हुनुहुन्छ, बाहिर निस्किने बेला होला।
ए हस् हस्।
अब हजुरहरू बस्दै गर्नु, म चिया लिएर आउँछु है।
हस्।
नमस्कार नमस्कार बहिनीहरू, मैले के सेवा गर्नु पर्यो?
अनि मन्त्रीज्यू, म्याडम नानी बाबुहरू कहीँ देखिनुहुन्न त?
खोइ गाउँतिर कता घुम्न निस्किएका छन् रे।
मन्त्रीज्यूलाई एउटा कुरा सोध्न मन लागेको थियो।
सोध्नुहोस् न, मना लागेको कुरा त सोधिहाल्नुपर्छ।
अब सानो मान्छेले ठुलो कुरा गरे चाहिँ हुने हो कि भनेर अप्ठ्यारो लागेर नि।
अहिलेको जमानामा कोही सानो हुँदैन, निर्धक्क भएर सोध्नुहोस्।
कता कता प्रधानमन्त्री कार्यालयको जग्गा हाम्रै पार्टीको नेताले गुन्द्रुकको भाउमा किनेको रे भन्ने बजारमा जताततै हल्ला फिजेको छ नि हजुर।
हो हजुर, यो कुरा त जताततै सुनिन्छ। विपक्षीहरूले सरकारको खैरो खनेको सुनिन्छ।
हो हजुर, आज बिहान एउटा चिया पसलमा यसैको बारेमा पुरा चर्चा चलिरहेको थियो। मैले त त्यसलाई एक झापड बजाइदिएँ।
हेट लागे, त्यस्तो कुरामा नि हात हालिहाल्नुहुन्छ त।
के गर्नु त मन्त्रीज्यू, म त सहनै सक्दिनँ। अरूको मुख चल्छ, मेरो त हात चल्छ।
हेट गङ्गा बहिनी, आफूलाई सम्हाल्नुपर्छ नि।
मन्त्रीज्यू, खास गरी त्यो जग्गाको विषयमा चाहिँ कुरा के रहेछ?
छानबिन भइरहेको छ, अब छिट्टै सत्य तथ्य बाहिर आउँछ।
अनि मन्त्रीज्यू, त्यो र्यापेको ग्याङलाई चाहिँ प्रहरीमा खबर गरेर छिट्टै सजाय दिलाउनु पर्यो। हामी महिलाहरूलाई एक्लै दोक्लै हिँड्न त साह्रै गाह्रो भयो।
अस्ति शान्ताले पनि कुरा गर्दै थिइन्, म प्रहरी चौकीको इन्चार्जलाई भनिदिन्छु।
हस्, धन्यवाद मन्त्रीज्यू, त्यति गरिदिनु भयो भने साह्रै राम्रो हुन्थ्यो। त्यतिको लागि हामी पनि यहाँसम्म आइपुगेको।
किन नहुन्छ खुसी यार? अब जेलबाट निस्केको 2 घन्टामा फेरि चिल्लो खान पाइहालेको छु है।
हामीले त्यो पुलिसको पैसा खाएको हो र यार। आफ्नो बाउको पैसा खर्चेर हामीले खान नपाउने कसले चाहिँ नि?
अलि अलि बिस्तारै बिस्तारै यार, बिस्तारै ल बिस्तारै यार।
मलाई समात है भाइ।
त्यो लडेर भने के?
ए तिमी मलाई यसरी च्याप्प समात्दैन, म लड्दै लड्दिनँ नि। बरु एकछिन कतै ठगै मार्ने हो कि क्या हो?
कहाँ ठगैमा यो कुरा गरेर होला? अहिले फेरि त्यही पुलिस फेरि हामीलाई खोज्दै खोज्दै आयो भने के गर्ने फेरि? बरु जाउँ यार, जाउँ।
जसको सिङ छैन उसको नाम के हो? धेरै नखा लाग्छ भन्दाखेरि चाहिँ खाइदिने, अनि पुलिस आयो भने भनेर डर देखाउनु चाहिँ मलाई।
हो रहेछ, हो रहेछ। आफ्नो आँखमा चाहिँ भैँसी हिरा नदेख्ने, अर्काको आँखमा जिम्रा हिरा देख्ने, हो रहेछ, हो रहेछ नि। पटिहालेँ मैले।
खाइसार कि लाइसार, मरेपछि त लम्पसार। यसैमा छ मलाई यार साथी।
उठ्न साथी उठिहाल्यो, चिसो भुइँमा नसुत्नु भने दुःख पाइस मङ्गलले आफ्नो ढङ्गले।
होलास् नि फेरि।
हेर है साथी, तँ धेरै नकर है, फेरि म त उठेर तँलाई गोदिन्छु नि, तँलाई थाहा छैन मलाई रिसिएपछि के हुन्छ, तँलाई त थाहा नै छैन यार। म एकछिन
उठ्न साथी उठ यार, घर जाउँ। हे तैँले कुट्न मलाई भन्छ, ल कुट ल कुट, म कुटे खान हेर म तयार छु है, तर अहिले चाहिँ घर जाउँ, घर जाउँ यार।
चुप चुप, don't disturb me, म एकछिन निदाइरहेको छु यहाँ, ओके? डिस्टर्ब नगर मलाई।
अब हेर साथी, आज त्यो मन्त्रीकामा जाने भनेर हामी समय पनि लियो होइन भने। उठ जाउँ साथी जाउँ त्यहाँ।
तँ मलाई नसमात है।
हस्, म समाउँदै समाउँदै म हामी हल्लेको होइन, यो बाजे कस्तो हल्लेको।
हुन्छ हुन्छ, म गरिहाल्छु नि। तिमीहरूको दाजुभाइको नाताले म गर्दिनँ र त्यो काम। ओके ओके, हुन्छ हुन्छ,
नमस्ते हजुर।
ल
नमस्ते हजुर भने।
ए बस्नु न बस्नु।
अब नमस्ते त तपाईँ सुन्नुहुन्न, फर्काउनुहुन्न, के भयो तपाईँको आज?
म फोनमा बिजी थिएँ, बसेर कुरा गरौँ न।
ए
कसको खुट्टा तान्ने कसको टुप्पी तान्ने भनेर त्यो फोनमा कुरा गरे होला होइन त नेताज्यू?
अनि त्यो प्रतिपक्ष चाहिँ आपस विरुद्ध पुरा लड्ने लडाउने मात्रै हो त नेताज्यू?
हेर बिहान बिहान रक्सी खाएको छ, नचाहिने नचाहिने कुरा गरेको छ, क्या जिन्दगी छ है तिमीहरूको।
यो भएको त सबै तपाईँका कारणले हो नि। घरको मुली राम्रो भए पो सबै परिवार राम्रो हुन्थ्यो नि।
हामीले त ठटा रक्सी मात्रै खाएको, तपाईँ नेताहरूले त देशलाई टोक्दा टोक्दा सक्नु लागिसक्नुभयो।
होइन भाइहरूले यो देशलाई रक्सीसँग खाने सिप्टान सम्झ्यो कि क्या हो?
हामीले कहाँ त्यस्तो सम्झिनु र, तपाईँहरूले पो यो देशलाई चोक्टा चोक्टा बनाएर खाइसक्नुभयो।
अनि अब अदुवाको स्वाद बाँदरलाई के थाहा, अब जसले लुट्छ उसलाई थाहा होला नि, यो हामीलाई के थाहा।
छोड यो तोरी लाउरे गफ, भन के कामले आयो?
हामीले साह्रै दुःख पायो क्या, त्यही भएर हजुरकोमा आएको, केही काम मिलाइदिनुहुन्छ कि भनेर।
अब विपक्षी नै भए पनि मन्त्री माधवसँग तपाईँको राम्रो सम्बन्ध छ अरे, एउटा ठेक्का मिलाइदिनुहुन्छ कि भनेर आएको हजुर हामी है।
ठेक्कापट्टा भनेको भट्टीमा बसेर रक्सी घोक्या जस्तो सजिलो भन्ठान्यो क्या हो तिमीहरूले?
होइन, त्यो 8 कक्षा फेल भएकोले त उहाँ प्रधानमन्त्री पड्काइसक्यो भनेपछि हामी पनि त 10 क्लासमा चाहिँ उल्टेको मान्छे हो नि हौ। अनि हामीले चाहिँ के त्यो ठेकापट्टा चलाउनु नसक्ने जस्तो देख्नुभयो कि क्या हो?
अब तपाईँहरू नेता बनेर देश चलाउन खोज्ने, हामी एउटा ठेक्काले एउटा पिच गर्न नसक्ने काहीँ हुन्छ हजुर?
ल ठिकै छ, भाइहरूले भनेको कुराहरू मैले बुझेँ। म एकचोटि मन्त्रीजीसँग कुरा गर्छु, त्यसपछि म खबर गरिदिउँला। म अलि बाहिर जान लागेको हतार पनि छु, बरु अहिले भाइहरू गइहाल्ने कि।
जा जा भने जाने।
हामी पनि जानै पर्यो।
म्याम नमस्कार, टाढै पुगेर आउनुभयो?
नमस्कार। के को टाढा पुग्नु र? मियाको दौड मस्जिद तक भने चाहिँ अब हामी गृहिणीको अरू के काम छ र? बजार गएर किनमेल गरेर आएको नि।
अनि म्याम हजुर चाहिँ कता नि?
म चाहिँ छोराको कलेजमा आज अभिभावक भेला रहेछ, यसो त्यहाँ जाउँ भनेर।
बाबु चाहिँ कति कक्षामा पढ्दैछन् त अहिले?
बाबु अहिले 12 कक्षामा पढ्दैछ म्याडम।
बाबुको ड्याडी नगएर आफै जान लानु भएछ त म्याडम।
अनि राजनीति गर्ने मान्छेले कहाँ घर परिवार हेर्न भ्याउँछन् र देवकीजी? बिहानै कार्यक्रम छ भनेर घरबाट निस्किसक्नुभयो।
कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भने जस्तै नेपालको राजनीति गर्नेको अवस्था यही हो।
त्यसो चाहिँ नभनिहालौँ न म्याडम, तपाईँलाई घर चलाउन त कति गाह्रो छ, झन् देशै चलाउँछु भन्ने मान्छेलाई कति गाह्रो होला।
हो नि म्याडम, राजनीति भनेको जनताको सेवा हो, यो काम सजिलो कहाँबाट हुन्छ र?
हो नि, यसको कुरा पनि ठिकै हो। हाम्रो मन्त्रीज्यूले कहिल्यै फुर्सदको खाना खाएको देखेको छैन मैले।
अब जति गरे पनि देशका जनताहरूले ठिक गर्यौ भनेर नेताहरूलाई भन्ने होइन रहेछन् त। आ छोडिदिनुहोस् म्याम, कुकुर कराउँदै गर्छ, हात्ती लम्किँदै गर्छ, कराउने कराउँदै गर्छन्, काम गर्नेले गरिरहनुपर्छ।
अब गन्थन जति गरे पनि सकिँदैन, बरु एक दिन फुर्सद निकालेर घरमा आउनुहोस्, अब घरमै बसेर गफ गरौँला नि है। बाटोमा कति गन्थन गरिराख्ने।
हस् म्याम, मेरो पनि हतार छ, ल त लागेँ।
हस् हस् हस्।
होइन, कस्तो जरुरी काम परेछ कि अपराध भेट्नु पर्ने?
खै सर, मलाई नि थाहा भएन, वहीँ गएपछि थाहा हुन्छ।
त्यो त भइहाल्छ नि, र पनि थप कुरा अरू भएन र?
अब फोनमा भन्न नमिल्ने कुरा होला नि त सर।
ल त्यसो भए बधाई छ तिमीलाई।
के को बधाई सर?
मलाई त शङ्का लागिरहेछ नि।
के सर?
पक्का तिम्रो बढुवा गराइदिने होला के? यदि बढुवा गराइदिने हो भने पार्टी दिनुपर्छ नि मलाई त।
ए भइहाल्छ नि, दिउँला नि पार्टी त। जाउँ जाउँ छिटो जाउँ।
मन्त्रीजी हुनुहुन्छ?
हुनुहुन्छ।
भेट्न मिल्छ?
त्यही कुरा
यहाँहरूको परिचय पाउनु।
मेरो चाहिँ राम हो, उहाँ चाहिँ श्याम। हामी दुवै मन्त्रीज्यूको कार्यकर्ता हौँ।
अनि हजुरको परिचय पाउनु।
ए, म नेपाल सरकारले खटाएको मन्त्री माधवको स्वकीय सचिव शङ्कर।
ए नमस्कार।
नमस्कार।
अनि हजुरको घर चाहिँ?
ए, मेरो घर चाहिँ पूर्व चरीकोट हो।
ए खुसी लाग्यो। अनि हजुरको पहिला चाहिँ दरबन्दी कहाँ थियो नि?
मैले सबै मन्त्रालयमा काम गरिसकेँ, अहिले चाहिँ अर्थ मन्त्रालयबाट आएको।
ए तपाईँ ठिक र सही ठाउँमा आउनुभयो।
मतलब?
हामी चाहिँ मन्त्रीज्यूका खास कार्यकर्ता हौँ। अब हामी सबैजना मिलेर मन्त्रीज्यूलाई राम्रोसँग सघाउनुपर्छ।
हो नि पिएज्यू, अब उन्नति र प्रगति गर्ने समय नै यही त हो नि।
तपाईँ धन्नै नमान्नुहोस्, मन्त्रीज्यूले हाम्रो कुरा काट्नै सक्नुहुन्न।
ठिकै छ नि, ढुङ्गाको भर माटोलाई, माटाको भर ढुङ्गालाई।
अब चाहिँ हजुरले जिन्दगीभरिको अनुभवको सदुपयोग गर्ने समय चाहिँ आयो है।
ए भाइहरू त आइसकेका रहेछ त। नमस्कार नमस्कार।
नमस्कार हजुर।
नमस्कार।
म शङ्कर पुडासैनी, हजुरको नयाँ स्वकीय सचिव।
ए राम्रै भयो त, तपाईँ जस्तो पाको मान्छेलाई मैले आफ्नो सहयोगको रूपमा पाएँ, खुसी लाग्यो।
ओहो किशोरजी, welcome छ हजुरलाई, आउनुहोस् बस्नु।
म यहाँ बस्न आएको होइन, तिमीहरूसँग अर्जेन्ट कुरा गर्नु थियो, त्यही भएर आएको।
चुरोट खाने?
फोनमै भनेको भए हुन्थ्यो नि सर, यता आएर किन दुःख गर्नु पर्थ्यो?
भित्ताको पनि कान हुन्छ, यस्तो कुराहरू फोनमा गर्नु हुँदैन, बुझ्यौ? अब सरकारले तिमीहरूको विरुद्धमा विशेष योजना बनाउँदैछ, बचेर हिँड्नु।
अब मन्त्रीकै छोराको आशीर्वाद हामी माथि भएपछि हामीलाई कसैले हराउन सक्दैन साथी हो।
त्यस्तो होइन साथी, सरकारले पनि विपक्षीहरूसँग जवाब दिनुपर्छ, त्यही भएर किशोर सरको कुरा ध्यान दिएर सुन्नुपर्छ।
त्यसो भए सरकारको विपक्षी मान्छेलाई रामधुलाई गर्नुपर्छ, न बज्छ बाँसुरी न रहन्छ बाँस।
हो ठिक भनिस्, विपक्ष दलका नेता या कार्यकर्ताहरूलाई जहाँ भेट्ने ती रामधुलाई गर्ने।
तर यस्तो कार्यमा मेरो सहयोग रहेको कुरा बाहिर आउट हुनु हुँदैन नि।
ल सर, हामी त्यति कमजोर र अबुझ पनि छैनौँ नि, तपाईँलाई मैदानमा उतारेर हामीहरू आफ्नै खुट्टोमा बन्चरो हान्नलाई।
हामी मर्न तयार छु, हजुरको नाम कहिले पनि कदापि लिने छैन, ढुक्क हुनुहोस् तपाईँ।
सुन, तिमीहरूमध्ये कोहीसँग एक्स्ट्रा सिम कार्ड छ भने मलाई दिनु पर्यो। अबदेखि तिमीहरूसँग त्यही सिम कार्डमा सम्पर्क हुन्छ क्या मेरो।
ल केशरजी, मसँग दुईटा सिम छ, एउटा सिम तपाईँ लानु।
अब भने ठिक हुने भयो सर, डाइरेक्टै हामीलाई सम्पर्क हुने भयो सर।
अनि त्यो आजभोलि प्रहरी चौकीमा साह्रै कडा इन्चार्ज परेछ कि के हो सर, त्यसलाई अन्त सरुवा गर्न मिल्दैन?
ठिकै छ, सबै कामको व्यवस्था बिस्तारै मिलाउँदै गरौँला। अहिले मलाई अलि हतार छ, म लागेँ है त।
ल ल ल। चुरोटले छैन?
चुरोट सकियो नि र्यापे सर।
सर नमस्कार।
नमस्कार असिम साहब।
बस्नुहोस् न सर।
अनि खोइ त देख्दिनँ त, सही साहब हुनुहुन्न?
सही साहब
जिल्ला कार्यालय जानुभएको छ हजुर सही साहब।
हामीलाई भन्न मिल्ने कुरा भए आज्ञा होस् हजुर।
र्यापे ग्याङले टुका गाउँपालिकाभरि आतङ्क मचाएका छन्, त्यसैले सही साहबसँग कुरा गर्नु पर्यो भनेर मन्त्रीज्यूले पठाउनु भएको।
यसै विषयलाई लिएर हवलदारको कमान्डिङमा प्रहरी गस्तीलाई तीव्रता दिएको छ हजुर।
गस्ती मात्रै होइन असै साहब, यो र्यापे ग्रुपलाई जसरी भए पनि तुरुन्त हिरासतमा लिन पर्यो। यो मन्त्री माधवको जन्मस्थल हो। यहाँ भएको हरेक गतिविधिले उहाँको राजनीतिलाई असर पार्छ। कुरो बुझ्नुभयो?
हामीले यो कुरा राम्रोसँग बुझेका छौँ हजुर। सही साहब आएपछि हजुरको आदेश राखिदिन्छु।
ल, अहिले म जान्छु। सही साहबलाई मन्त्रीज्यूको आदेश सुनाइदिनु होला।
ल हस् त।
ल।
टुक्का टुक्का टुक्का।